नमस्कार, कौशलाको च्यानलमा आज म तपाईहरुलाई प्राउन चिल्ली विथ ग्रेभी कसरी बनाउँछ देखाउन गइरहेको छु। र तपाईहरुलाई यो मेरो भिडियो मन पर्यो भने लाइक, सेयर र सब्स्क्राइब गरिदिनु होला। र आउनु सुरु गरौँ। यहाँ हेरिहाल्नुहोस्, मेरो श्रीमानज्यूले बजारबाट झिङ्गे माछा, यसलाई हामीले झिङ्गे माछा भन्छौँ, ल्याइदिनु भयो। र यसलाई राम्रोसँगले धोई पखाली गर्नु पर्यो। यसको खोस्टा जुङ्गाहरू सबै फ्याँक्नु पर्यो। र मैले यहाँ धोई पखाली राम्रोसँग गरिसकेँ। र यसलाई मेरिनेट गर्नुको लागि केही सामान रेडी गरेको छु। मेरिनेट गरिसकेपछि आधा घन्टा जति यसलाई फ्रिजमा राख्नुपर्छ। र सामानहरू हेरिहाल्नुहोस्, मेरिनेटको लागि के के छ। यो कर्न पाउडर, जिरा धनियाँको पाउडर, मैदा, रातो खुर्सानीको धुलो, हर्दी, मरिचको धुलो र नुन स्वाद अनुसार। यसमा तपाईले अन्डा पनि लाउन सक्नुहुन्छ, तर मैले चाहिँ यसमा लगाएको छुइनँ। र लसुन अदुवाको पेस्ट र यो सबै सामग्री लगाएर चाहिँ राम्रोसँगले मिक्स गर्नु पर्यो, जसमा कि चारैपट्टि लागोस् झिङ्गे माछाको। र यसलाई आधा घन्टा फ्रिजमा राख्नु पर्यो, मेरिनेट राम्रो हुन्छ आधा घन्टा राखेपछि चाहिँ। र मेरो टेरिस गार्डनमा फलाएको सिमला मिर्च हेरिहाल्नुहोस्, अर्ग्यानिक। र यहाँ तेल पनि तातियो, आधा घन्टा मेरिनेटको लागि पनि भइसक्यो र फ्राई गर्नु थाले। हेरिहाल्नुहोस् कस्तो दामी भयो है, खाउँ खाउँ लाग्ने गोल्डन रेड। कम्ती आँचमा पकाउनु पर्छ यसलाई चाहिँ। आहा कति मिठो है, खाउँ खाउँ मुखबाट पानी आयो। र यसरी मैले फ्राई गरिसकेँ। र अब ग्रेभी बनाउनुको लागि तयारी गरौँ। र ग्रेभी कतिको बनाउनुहुन्छ त्यो अनुसारले क्वान्टिटीमा पानी लिनु पर्यो। मैले सानो बटुको एक बटुको पानी लिएँ। यसमा भिनेगर एक ढकनी, अघि सोया सस एक ढकनी लगाएँ, यो भिनेगर एक ढकनी, र यो टमेटो सस केचप एक ढकनी, र यो डल्ले खुर्सानीको हामीले आफ्नै टेरिस गार्डनमा फलाएका थियौँ र यो पिसेर यसरी राखेको थियौँ फ्रिजमा, डल्ले खुर्सानीको पेस्ट। र कतिको पिरो खानुहुन्छ त्यही अनुसारले म चाहिँ यसमा आधा चम्ची हाल्छु। तपाईँकोमा डल्लेको पेस्ट, डल्लेको अब छैन खुर्सानी भने अरू कुनै पनि तपाईँले लगाउनु सक्नुहुन्छ, हरियो खुर्सानी पिसेर या त्यो ग्रिन चिल्ली पेस्ट पनि लाउनु सक्नुहुन्छ। र यसमा कर्न पाउडर एक चम्ची र यो मरिचको धुलो अनि नुन स्वाद अनुसार। यसलाई राम्रोसँगले मिक्स गर्नु पर्यो। यो सबैतिर मिक्स भइसक्यो। र यो मेरो सब्जी पनि सामान पनि रेडी भयो। सिमला मिर्च, टमाटर, हरियो खुर्सानी, प्याज। र यता तेल त तातिसक्यो र म यसमा लसुन अदुवा मसिनो काटेको थियो, त्यो फ्राई गर्नु पर्यो। त्यो पाकिसकेपछि चाहिँ पहिले प्याज हाल्नु पर्यो अनि खुर्सानी। यसलाई अलिअलि हाफ पाकिसकेपछि चाहिँ यसमा सिमला मिर्च, टमाटर लगाएर अलिअलि पकाउनु पर्यो। र यो ग्रेभीको लागि बनाएको पानी लगाइदिनु पर्यो। र यसलाई यसरी कम्ती आँचमा पकाउनु पर्यो र यसरी उम्लिएर जान्छ। यसलाई यसको यो पानी सुकाउनु हुँदैन बेसी, यही नै त ग्रेभी हुन्छ। र यत्तिको हाफ पाकिसकेपछि चाहिँ यो झिङ्गे माछा फ्राई गरेको लगाइदिनु पर्यो र यसरी चलाउनु पर्यो। आहा, कति दामी, खाउँ खाउँ लाग्ने। र यसरी नै तपाईँ आफ्नो श्रीमानलाई अफिसमा, नानीहरूलाई स्कुलमा या त आफै वर्किङ लेडी छ भने पनि तपाईँ आफ्नो टिफिनमा अफिस लानु सक्नुहुन्छ सजिलोसँगले, छिट्टो अनि मिठो है। र धन्यवाद तपाईहरूले यो मेरो भिडियोलाई अन्तसम्म हेरिदिनु भएकोमा र फेरि भेटौँ अर्को भिडियोमा।